आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्ताविकता the reality.
कार्यक्रम टिभी टुडे हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा ख्रिस्टी अभिवादन, जय मसिह। आजको यो सुन्दर बिहानी यसरी तपाईलाई टेलिभिजन मार्फत भेट्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। हामी विश्वास गर्छौं कि यो कार्यक्रम हेरेर यहाँहरूले धेरै आशिष प्राप्त गरिरहनु भएको छ। कार्यक्रम वास्ताविकता प्रत्येक हप्ता शनिबार बिहान 6 बजेदेखि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यस कार्यक्रममा यहाँहरूले हृदयस्पर्शी आत्मिक गीतको साथमा बाइबल सन्देश सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यो मिठो गीतबाट।
धन्यवाद प्रभुलाई मेरो प्राण, आराधना पवित्र। गाउँ कहिले नगाए झैँ मेरो प्राण, आराधना पवित्र। सूर्य उदाउँछ, नयाँ दिन सुरु हुन्छ, यो समय फेरि तिम्रो गीत गाउने। जे बिते पनि, जे अघि आए पनि, गाइरहनेछु साँझ जब आउनेछ। धन्यवाद प्रभुलाई मेरो प्राण, आराधना पवित्र। गाउँ कहिले नगाए झैँ मेरो प्राण, आराधना पवित्र। तिमी प्रेममा धनी, रिसाउनमा ढिलो, तिम्रो नाउँमा हृदय दयालु, तिम्रो भलाइको निम्ति गाइरहने। 10,000 कारण हृदयले पाउँदछ। धन्यवाद प्रभुलाई मेरो प्राण, आराधना पवित्र। गाउँ कहिले नगाए झैँ मेरो प्राण, आराधना पवित्र। त्यो दिनमा जब शक्ति घट्छ, अन्त नजिक मेरो समय आउँछ, प्राणले गाउनेछु प्रशंसा सकिँदैन। 10,000 वर्ष अनि सधैँभरिलाई।
यो सुमधुर गीतपछि अबको प्रहारमा हामी धर्मशास्त्रबाट बाइबल सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्ताविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्ताविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्ताविकता बाइबलमा आधारित वास्ताविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। बाइबलमा येशूको बारेमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही हप्तादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 5औं अध्यायको 18 देखि 19 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्षको घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। येशूले आफू 30 वर्षको हुँदा आफ्नो सेवा कार्य सुरु गर्नु अघि यहाँ यस संसारमा किन आउनुभयो भन्ने कुरा यहाँ उहाँले आफ्नो उद्देश्य घोषणा गर्नुभयो। अहिले पढेको खण्डमा उहाँले यही कुरा स्पष्ट पार्नुभयो। आजको सन्देशको शीर्षक छ परिवर्तनका समाचार। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसको जीवन परिवर्तन गर्नु थियो। त्यो परिवर्तन मानिसको भौतिक र आत्मिक दुवै परिवर्तन हुन्। भौतिक परिवर्तन भन्नाले मानिसको शारीरिक, मानसिक र सामाजिक परिवर्तन भन्ने बुझिन्छ। आत्मिक परिवर्तन मानिसको हृदय र आत्मासँग सम्बन्धित छ। एउटा पापी मानिस धर्मी बन्नु, अँध्यारोमा जिएको मानिस उज्यालोमा आउनु र मृत्युको अधीनमा भएको मानिसले जीवन प्राप्त गर्नु आत्मिक परिवर्तन हो। मानिसको भौतिक र आत्मिक दुवै परिवर्तन गर्ने शक्ति येशूमा मात्र छ। त्यसैको लागि उहाँ यस संसारमा आउनुभएको थियो। त्यसैको लागि परमेश्वर पिताले उहाँलाई यस संसारमा पठाउनु भएको थियो। यसै कारण अहिले पढेको खण्डमा उहाँले भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ। मानिसको जीवन परिवर्तन गर्ने कार्यमा येशूले यहाँ मुख्य चारवटा सन्देश दिनुभएको छ। पहिलो, गरिबहरूलाई सुसमाचार सुनाउन। मानिसहरू विभिन्न प्रकारले गरिब छन्। गरिबीको कारण धेरै मानिसहरू दुखी र पीडित छन्। संसारमा करोडौँ मानिसहरूलाई खाना लाउनको समस्या छ, बस्ने बास छैन। संसारमा लाखौँ मानिसहरू गरिबीको कारण अकालमै मरिरहेका छन्। गरिबहरूको लागि सुसमाचार यो हो कि येशूले सबैलाई प्रेम गर्नुहुन्छ। उहाँमाथि विश्वास गर्ने, उहाँमा आशा राख्ने र उहाँको मार्गमा हिँड्ने सबैलाई उहाँले सबै किसिमका आशिषहरूले तृप्त पार्न चाहनुहुन्छ। अहिले पनि येशूले यो काम गर्दै हुनुहुन्छ। दोस्रो, कैदीहरूलाई छुटकारा दिने। येशू यस संसारमा आउनुभएको बेला उहाँले धेरै मानिसहरू कैदमा परेको देख्नुभयो।
यिनीहरूलाई छुटकाराको आवश्यकता देख्नुभयो। यसै कारण उहाँले यहाँ छुटकाराको घोषणा गर्नुभयो। येशूले यहाँ जुन कैदीहरूको कुरा गर्नुभएको छ, तिनीहरू जेलखानाका कैदीहरू मात्र थिएनन्, तर पापका कैदीहरू, अन्धविश्वासका कैदीहरू र विभिन्न किसिमका कुरीति र कुसंस्कारका कैदीहरू थिए। आज पनि मानिसहरू यस्तै कुराहरूका कैदी बनेका छन्। येशूमा साँचो छुटकारा छ। तेस्रो, अन्धाहरूलाई दृष्टि दिने। येशू यस संसारमा हुँदा उहाँले धेरै अन्धाहरूलाई निको पार्नुभयो। उनीहरूले दृष्टि पाए। मानिसहरू बाहिर देख्ने भए तापनि आत्मिक रूपमा अन्धा छन्। उनीहरू कहाँ जाँदैछन् आफैलाई थाहा छैन। सत्य कुरा नचिनेको कारण उनीहरू जे सुन्छन्, जे देख्छन्, त्यसैलाई विश्वास गर्छन्। मानिसहरू बाटो बिराएर अल्मलिएका छन्। धेरै मानिसहरू भन्छन्, जुन धर्म माने पनि पुग्ने ठाउँ एउटै हो। तर बाइबलले यो स्पष्ट पारेको छ कि धर्महरू मानिसले बनाएका हुन्। यसै कारण कुनै धर्म मानेर कोही पनि मानिस स्वर्ग जान सक्दैन। धर्मले मानिसलाई मुक्ति दिन सक्दैन। मुक्ति येशूमा मात्र छ। बाइबलमा यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। येशूले भन्नुभयो, बाटो र सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशूमा ज्योति छ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। येशू अन्धाहरूलाई दृष्टि दिन आउनुभयो। चौथो, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउने। येशू यस संसारमा आउनुहुँदा त्यति बेलाको समाजमा धेरै मानिसहरू अरूहरूको थिचोमिचोमा परेका थिए। धर्मगुरुहरू, धनीहरू, राजनीतिक नेताहरू, समाजका अन्य ठुला बडाहरूबाट र शासक वर्गबाट साधारण जनताहरू दबिएका थिए। यस्तै थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र पार्नको निम्ति येशू यस संसारमा आउनुभएको थियो। यो ती मानिसहरूको निम्ति अत्यन्तै खुसीको समाचार थियो जो अरूबाट थिचोमिचोमा परेर पीडित थिए। उहाँले मानिसहरूलाई छुटकारा दिने काम गरेर त्यो देखाउनु भयो। अहिले पनि येशूले त्यो काम गर्दै हुनुहुन्छ। त्योभन्दा पनि अझ ठुलो कुरा यो हो कि मानव जातिलाई शैतानले अदृश्य रूपमा आफ्नो अधीनमा राखेको छ। उसले मानिसलाई असत्य कुरा सिकाएको छ, अधर्मतिर डोर्याइराखेको छ र विभिन्न किसिमका भ्रममा पारिराखेको छ। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसहरूलाई शैतानको अधीनताबाट स्वतन्त्र गराएर परमेश्वरको सन्तान बनाउनु थियो। त्यसको निम्ति उहाँले आफ्नो काम गरिसक्नु भएको छ। उहाँमाथि विश्वास गर्ने हरेक मानिस शैतानको अधीनताबाट स्वतन्त्र भएर परमेश्वरको सन्तान बन्दछ। यो परिवर्तनको समाचार सबै पुस्ता र सबै जातिको लागि छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ।
र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनु भएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। भजन सङ्ग्रह 119 अध्यायको 105 पद।
जसरी आकाशको पानीले जमिनलाई भिजाएर उर्वर बनाउँछ, त्यसरी नै परमेश्वरको वचनले हाम्रो जीवनमा शान्ति र आनन्द ल्याउँछ। आशाको सन्देश नेपालद्वारा प्रकाशित पुस्तक आजको वचन आजैबाट पढ्न सुरु गर्नुहोस् अनि जीवनमा परमेश्वरको आशिष धेरै पाएर रमाउनुहोस्। निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
ढाक्यो मेरो जीवन ढाक्यो, बदल्यो मेरो यो मन बदल्यो, ढाक्यो मेरो जीवन ढाक्यो, बदल्यो मेरो यो मन बदल्यो, येशूको अनुग्रहले, येशूको अनुग्रहले।
येशूको अनुग्रहले, येशूको अनुग्रहले। शत्रु थिए म तपाईँको, मित्र बनाउनु भयो। दास थिए म तपाईँको, पुत्र बनाउनु भयो। शत्रु थिए म तपाईँको, मित्र बनाउनु भयो। दास थिए म तपाईँको, पुत्र बनाउनु भयो। अन्धकारदेखि ज्योतिमा ल्याई रुखो जीवनलाई आत्माले भरी ताजा बनाउनु भयो। ढाक्यो मेरो जीवन ढाक्यो, बदल्यो मेरो यो मन बदल्यो। ढाक्यो मेरो जीवन ढाक्यो, बदल्यो मेरो यो मन बदल्यो। येशूको अनुग्रहले, येशूको अनुग्रहले, येशूको अनुग्रहले, महिमित अनुग्रहले।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि कार्यक्रमबाट वास्तविकताका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।